हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अहिले चाहिँ मैले हजुरहरूलाई अगाडिपट्टि थोरै हालिदिइसकेँ होइन, सानो एउटा चाहिँ अफिसियल युजको लागि र्याक गराउन गइरहेको छु। कोरियामा चाहिँ यसलाई सनबान भन्छ होइन, सनबान भन्छ। यो अफिसियल युजको लागि जहाँ पनि आवश्यकता अनुसार गराउन सकिन्छ। यहाँ मैले चाहिँ फलामका पाइपहरू काटेर त्यही साइजको अलरेडी टुक्रा टुक्रा पारेर राखिसकेको छु, सजिलोको लागि, भिडियो लामो नहोस् भन्नको लागि। यसलाई चाहिँ कसरी गराइन्छ र अनि कस्तो गराउँछु भनेर हजुरलाई देखाउन गइरहेको छु। त्यसपछि पेन्ट गरिसकेपछि चाहिँ यो यसको फिनिसिङ कस्तो आउँछ भनेर पनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। यसको ढाँचा तयार भइसक्यो। अब यसको चाहिँ 6वटा गराउनु पर्नेछ होइन। यसको चाहिँ 3टा सेटको अर्डर हो, 3टा सेटको अर्डर छ, 6वटा गराउनु पर्नेछ। ल यो भाग हेर्नुहोस्, एकदम फिनिसिङमा आउँछ। वेल्डिङ चाहिँ यो तलपट्टि र यो भित्रपट्टि गरिसकेपछि माथिबाट चाहिँ यहाँबाट प्लाईहरू आउँछ होइन, काठ आउँछ। त्यो पछि देखिँदा पनि देखिँदैन, राम्रो बाहिरबाट हेर्दा न ग्राइन्डर पनि गर्नु परेन, केही पनि गर्नु परेन, सजिलो है त, एकदम फिनिसिङ पनि राम्रो आउँछ। ल अब यो 6वटा गराउनु छ। म 6वटा गराइसकेपछि चाहिँ अब यसपछि बिचमा जोड्नु पर्ने हुन्छ, त्यति बेला गराउँछु है त, नत्र भिडियो लामो हुनेछ। ल त साथीहरू, लगभग मैले 6वटा गराइसकेँ होइन। अब चाहिँ यसलाई चाहिँ यहाँ यसरी 10वटा पाइप चाहिँ यसरी ठडाएर राख्नुपर्ने छ। यसरी गरेर राख्दा पनि हुन्छ, तर वेल्डिङ गर्न चाहिँ हल्का गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसरी गर्छु, यसरी सजिलो हुन्छ। अब यहाँ यो यसको यो पहिलाकोसँग लेभल मिलाउनुको लागि दुई साइडमा चाहिँ मैले यसरी चुम्बक राखिदिएँ। यसरी चुम्बक राखेर एउटा टुक्राले यसको र यसको लेभल मिल्न पर्यो होइन। त्यसको लागि चाहिँ टक्क यसरी राखिदिएर उस गरेपछि टक्क मिलिहाल्छ साथीहरू होइन। त्यति गरिसकेपछि अब ल मैले चाहिँ यहाँ टाँका हानिदिएँ, यता पनि थोरै टाँका हानिदिन्छु। यसलाई चाहिँ राम्रोसँग वेल्डिङ चाहिँ पछि पछि गर्ने हो। साथीहरू यता चाहिँ मैले लगभग लगभग यो गरेर भइसकेँ। अहिले काम चलाउ यसरी गरेको छु। यसरी जोड्दाखेरि चाहिँ बाहिर वेल्डिङ गरेन भने चाहिँ ल यहाँ हेर्न सक्नुहुन्छ हजुरले, फिनिसिङ राम्रो आउँछ। यसमा चाहिँ वेल्डिङ गर्ने होइन, ग्राइन्डर पनि गर्नु पर्दैन, काम पनि छिटो हुन्छ र पेन्ट गरिसकेपछि एकदम राम्रो फिनिसिङ पनि आउँछ। यो चाहिँ अब मैले यहाँ राखेँ होइन। अब यसको माथि चाहिँ यो उल्टाएर राख्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि चाहिँ साथीको जरुरत छ, साथी आउँदैछ साथीहरू। तुजी भयो, तुजी। ए, 저기, 저기, 이렇게 잡아. 지금 이거 약해. 영접 안 했어. 아직. 나중에 했어, 했어. ल साथीहरू फाइनल्ली यसो 이거만 이따가 또 와야 돼. के हो भन्दैछु, साथी चाहिँ फिलिपिन हो होइन साथीहरू। अब यसलाई चाहिँ पल्टाइसकेको छु। अब यसलाई फेरि यसको त्यही प्रोसेस सुरु हुन्छ साथीहरू। पहिला टाँका लगाउने काम, त्यसपछि वेल्डिङ गर्ने काम र चुम्बकले टाँसे। यति गरेपछि यति सजिलो।
मैले जाली काटेर भ्याइसकेँ साथीहरू। अब चाहिँ यो जालीलाई चाहिँ यहाँ यो बिचमा चाहिँ फिल गर्नुपर्नेछ, बिचमा अडाएर वेल्डिङ गर्नुपर्नेछ।
जसले गर्दा यो उसको एकदम राम्रो सो आउँछ। साथी साथसाथैमा यसले चाहिँ सामानहरू खस्नबाट पनि जोगाउँछ हैन। यसको चाहिँ डबल काम भयो साथीहरू, एउटा चाहिँ राम्रो देखिने भयो, अर्को चाहिँ सामानहरूको सुरक्षा हुने भयो। त्यो भएर ल हेर्नुहोस्, यसरी वेल्डिङ गर्नुपर्नेछ। जाली एकदम पातलो भएको भएर चाहिँ हल्का खाले वेल्डिङ गर्नुपर्ने हुन्छ, अलि हेभी वेल्डिङ गर्न मिल्दैन, जाली खाइदिन्छ। ल टाइट पनि भइसकेको छ, यसलाई चाहिँ कलर गरिसकेपछि राम्रो आउँछ। ल साथीहरू, म जाली वेल्डिङ गर्दै गर्छु, तपाईँहरू चाहिँ यो भिडियो चाहिँ हल्का स्पिडमा हेर्नु होला है त। ल त साथीहरू, फाइनल्ली यो र्याक चाहिँ बनेर तयार भएको छ। तपाईहरूले यसलाई आफ्नो आवश्यकता अनुसार अफिसमा, घरमा जहाँ पनि प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् कति राम्रो डिजाइन बन्यो हैन। साथीहरू, यो मेरो च्यानलमा यस्तै यस्तै फर्निचरका आइटमहरू सम्बन्धी बनाएका भिडियोहरू आउने हुनाले तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ, यो सम्बन्धी भिडियोहरू तपाईँलाई मनपर्छ भने, नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। आउँदा दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद साथीहरू।